नेपालको लाल पूर्जा रहने गरिकन, नेपालको ओनरसिप रहने गरिकन हामीसँग बाटोमा आयो भने हामी दिन्छौँ नि, तर नेपाललाई नसोधिकन नेपालको अनुमति बिना गरेको कुरा प्रोटेस्टै गर्नुपर्छ, त्यो ठिक छैन।
मोदीलाई शपथ ग्रहण समारोहमा ट्रम्पले बोलाएनन् होइन, किन रिसाए ट्रम्प?
तिनवटा कारणले रिसायो। नम्बर 1, मोदी भने हिन्दू तालिबान हो, विपक्षीलाई दमन गर्ने। त्यसैले क्रिस्चियनलाई र मुस्लिमलाई भेदभाव गरेको हुनाले त्यसमा अमेरिका विरोधमा छ ओपनली। दोस्रो कुरा, काश्मीर इस्युमा चाहिँ नि इन्डियासँग मिल्दैन, त्यहाँ जनमत सङ्ग्रह युएनले गराएको गर्नुपर्छ भन्ने पक्षमा। दुई तिन कुरा चाहिँ के छ भन्दाखेरि ट्यारिफ लगाउने कुरा चाहिँ के छ भन्दाखेरि त्यो इन्डियामाथि पनि लागू गरिरहेको छ।
परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले अमेरिकाको जो पोलिसी डोनाल्ड ट्रम्पले लिइराख्नु भएको छ नि, त्यो पोलिसीले संसारभरि र नेपाल लगायतका देशहरूलाई कस्तो असर पर्छ, त्यो के देख्नु भएको छ सरले?
अमेरिका अहिलेसम्म पनि वर्ल्डको, विश्वको सबभन्दा पहिलो शक्ति राष्ट्र, महाशक्ति राष्ट्र भएको हुनाले अमेरिकामा मात्र प्रभाव होइन, संसारभरि त्यसको प्रभाव पर्छ। त्यहाँ जो चुनिएर आउँछ त्यसको प्रभाव पर्छ। र ट्रम्प पनि त्यो महाशक्ति राष्ट्रको सबभन्दा शक्तिशाली राष्ट्रपति हो अहिले भएको। किन भन्दाखेरि कसैको अप्पर हाउसमा, सिनेटमा, लोवर हाउसमा मेजोरिटी हुँदैन, उसको त दुई ठाउँमै मेजोरिटी छ। पपुलर भोटमा पनि बढी छ र बहुसङ्ख्यक स्टेट्सहरूमा पनि जितेको छ। यसैले अहिलेसम्मकोमा शक्तिशाली अमेरिकाको भित्रको पनि राष्ट्रपति हो र उसको बिहेभियर पनि फेरि इम्पेरियरको जस्तो छ। अब हुँदा हुँदा चाहिँ त्यो उसले चाहिँ के छ भन्दाखेरि यो आफ्नै पश्चिमी क्याम्पको, तर अहिले उसलाई क्याम्पसँग पनि मतलब छैन, उसलाई अमेरिकालाई ग्रेट बनाउँछु, म पावरफुल हुन्छु भन्ने मात्र छ। र चाहिँ नि क्यानाडा र मेक्सिको सँगै जोडिएकाहरूसँग पनि उसको परेको छ। र चाहिँ नि उसले चाहिँ प्यानामामा आफ्नो झन्डा फहराएरै बस्ने, ग्रिनल्यान्ड किन्ने, र चाहिँ के छ भन्दाखेरि इम्पायरै बढाउनु खोज्दैछ। यसैले ट्रम्पले अब अर्को कुरा के छ भन्दाखेरि युद्धले गर्दाखेरि अनइम्प्लोइमेन्ट बढ्यो उसको देशमा, खर्च धेरै भयो। यसैले र अनि अनइम्प्लोइड आफ्नो देशको लाई चाहिँ काम दिनुको सट्टा प्रवासीहरू आएर चाहिँ नि बढी त्यहाँ फाइदा लिन खोज्यो भनेर उनीहरूलाई निकाल्ने, अवैध रूपले बसेकाहरूलाई, अझ त्यहाँ प्रवासीका सन्तानलाई पनि निकाल्ने भन्थ्यो। सर्वोच्च अदालत त्यहाँकोले ती जन्मेकालाई निकाल्न पाउँदैन भनेर अहिले फैसला गरिदिएको छ। उसलाई एउटा अङ्कुश, त्यहाँ चाहिँ सेपरेसन अफ पावर छ, जुडिसियरी पनि स्ट्रङ भएको हुनाले त्यो रोक्यो। अर्को उसीको स्टेटहरूलाई दिने रकमहरू पनि रोकेको थियो, त्यो पनि चाहिँ अहिले अदालतले चाहिँ रोकेको छ, इन्टरिम अर्डर जारी गरेको छ। अब त्यहाँ चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेपरेट एक अर्कोसँग भएको हुनाले अलिकति केही जागृतिहरूलाई रोकेको छ, तैपनि मोस्ट पावरफुल भएको हुनाले र चाहिँ सिनेटमा पनि हाउस अफ रिप्रेजेन्टेटिभ्समा पनि मेजोरिटी भएको हुनाले, पपुलर भोट पनि धेरै आएको हुनाले र चाहिँ पैसावान एकदम र चाहिँ बुद्धि धेरै धन भएकाहरूलाई नै वरिपरि राखेर गभर्मेन्ट पनि बनाएको छ। एडभाइजरहरूको पनि त्यस्तै लिएर आएको छ, इलन मस्कदेखि लिएर। यसैले ट्रम्पले चाहिँ हाँक्या छ आफ्नो किसिमले, राइट होला रङ होला, कुनै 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 गलत काम गर्ला, कुनै कुनै राम्रो काम गर्ला, तर चाहिँ ट्रम्पको प्रभाव छ र नेपाल र चिनसँग कम्पिटिसन छ। त्यो हट वार गर्दैन ट्रम्पले, त्यो राम्रो पक्ष छ। तर कोल्ड वार छोड्दैन, ट्रेड वार झन् चर्काउँछ, त्यो ठुलो ट्यारिफ लगाउँछ भन्छ। उसको ट्यारिफ नै उसको फरेन पोलिसीको मेजर इन्स्ट्रुमेन्ट भएको छ।
अब जस्तो यो ब्रिक्ससँगको ट्रम्पको सम्बन्ध, इन्डियासँगको, अब यो आप्रवासी, युएसएड, यो थर्ड जेन्डर, यी थुप्रै इस्युहरू छन्। सबैभन्दा सुरुवातमा नि सर, जब जस्तो तपाईँले उठाउनुभयो आप्रवासीहरूलाई अमेरिकाबाट निकाल्दैमा अमेरिकाको त्यो अर्थतन्त्र या फेरि तिनीहरूको जो आर्थिक अवस्था छ, थुप्रै कुराहरूमा त्यो सबै अमेरिका फेरि ग्रेट अगेन त्यति कारणले हुन सक्ने सम्भावना चाहिँ के छ?
त्यति कारणले हुन सक्ने भन्ने त होइन, तर त्यो पनि एउटा कारण हो। अमेरिकामा बाहिरबाट आएकाहरूलाई हुन त अमेरिका भनेकै बाहिरबाट आएर बसी सराई भएका हो। त्यहाँका आदिवासीलाई हन्टिङ गरेर चाहिँ त्यहाँका चाहिँ नि युरोपियनहरू गएर बसालेका ठाउँहरू हो। र चाहिँ तैपनि चाहिँ के छ भन्दाखेरि अब यसरी बाहिरबाट आउन थाल्यो भने आफ्नै देशका युवाहरू बेरोजगार होला भन्ने डरले उसले चाहिँ नि रोक्न थाल्यो।
त्यो आप्रवासीहरूलाई अमेरिकाको सैन्य जहाज मार्फत सम्बन्धित देशहरूमा पठाउँदै गर्दै गर्दाखेरि त्यो देशहरूसँग अमेरिकाको सम्बन्ध बिग्रिनेछ, यसले सुपर पावर बन्ने अमेरिकाको चाहनामा ठेस लाग्न सक्छ भनेर अनुमान गर्यो भने त्यो कति सही गलत, कति गलत हुन्छ?
आर्मी नै इम्प्लोइ गरेको छ मेक्सिकोसँगको बोर्डरमा, सङ्कटकालै घोषणा गरेको छ।
सङ्कटकालै घोषणा गरे।
र चाहिँ एल साल्भाडोर र ग्वाटेमालामा त जहाजबाट पठाउन थाल्यो। र इन्डिया तेस्रो ठुलो सङ्ख्या भएको इन्डियनहरूको, अब इन्डियनलाई त्यहाँको चाहिँ नि परराष्ट्र मन्त्री त्यहाँ पुगेको थियो र उसले त भन्यो इलिगल माइग्रेन्ट इन्डियनहरू लाई म चाहिँ लिगल रूपले नै हाम्रो देशमा फर्काउन चाहन्छु भनेर फर्काउँदैछ। अब र नेपालले पनि अब त्यहाँ पहिलो ब्याचमा त 1300भन्दा बढीको नाउँ निकालिसक्यो र दोस्रो तेस्रो कतिवटा ब्याच जान्छ। किन भन्दाखेरि यकिन चाहिँ अब तथ्याङ्क छैन। ती जन्मेका, ती बसेका, ती ग्रिन कार्ड पाएकाहरूको छ रेकर्ड, तर चाहिँ इलिगल्ली बसेका त लुकेर बसेका छ, अब तिनीहरूको चाहिँ छैन। यसैले अब म चाहिँ व्यक्तिगत रूपले के कुरामा ट्रम्पलाई मान्छु भने पढाउने हामीले, हुर्काउने हामीले, योग्य बनाउने हामीले, सेवा गर्न अमेरिका जाने। यसरी उसले दुईवटा मान्छेलाई लिने गरेको छ। एउटा ब्रेन भएका विद्वानहरूलाई, डाक्टर इन्जिनियर जस्ता भएकाहरूलाई, दोस्रो चाहिँ के छ भन्दाखेरि पैसा भएकालाई। गल्फमा जाने, मलेसिया जाने, कोरिया जानेहरूले पैसा पठाउँछ नेपालमा, अमेरिका जानेले पैसा पठाउँदैन। अमेरिका जाने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ ग्रिन कार्ड पाउने बित्तिकै ब्याङ्कले लोन दिने रहेछ कार किन्नलाई, घर किन्नलाई चाहिँ। अनि त्यो ब्याज तिर्दैमा, ऋण तिर्दैमा चाहिँ उसले नेपालमा पैसै पठाउन सक्दैन, बरु यहीँकै चाहिँ घर जग्गा बेचेर गएर बस्छ अमेरिका। यसैले ब्रेन ड्रेन, क्यापिटल ड्रेन दुवै चाहिँ अमेरिकाबाट भइरहेछ र अमेरिकालाई स्वर्ग सम्झेर आफ्नो देश छोडेर जानेहरू, मैले त 10 वर्ष अगाडि नै भनेको, पढ्न जानुहुन्छ, हेर्न जानुहुन्छ, घुम्न जानुहुन्छ, तर नागरिकता नै नेपालको छोडेर अमेरिका बस्छ, क्यानाडा बस्छ, अस्ट्रेलिया बस्छ भने हाम्रो जति खर्च लाग्यो त्यो योग्य बनाउने, त्यसको क्षतिपूर्ति लिनुपर्छ र दिनुपर्छ। किनकि यो र अर्को अब यस निम्ति राम्रो मान्छु कि अब ब्रेन ड्रेन हुँदैन, क्यापिटल फ्लाइट हुँदैन, त्यो नेपालमै रहन्छ। त्यसैले ट्रम्पको यो उसलाई मैले सुरुमा एडजस्ट गर्न गाह्रो होला एकचोटि भट्ट फर्कँदाखेरि, तर इन the long run यसले दुई किसिमले राम्रो हुन्छ। एउटा चाहिँ नि यहीँ आएर बस्ने भएपछि बुद्धि पनि यहीँ लगाउँछ, पैसा पनि यहीँ लगाउँछ, अमेरिका बोकेर जाँदैन। र दोस्रो कुरो अहिले यहीँ बसेर ओभरसीको काम गर्ने एउटा अपर्च्युनिटी छ, डिजिटलाइजेसन अफ त्यो प्रोसेसलाई गर्दाखेरि इन्टरनेट चलाएर अमेरिकाको, क्यानाडाको, बेलायतको सेवा गर्न सक्छ। यसैले त्यो अपर्च्युनिटी यहाँ बसेर पनि ओभरसी सर्भिसेस नेपालबाट गर्ने थ्रु इन्टरनेट, यो आइटीलाई अब डेभलप गर्ने चाहिँ फेज आउँछ नयाँ हो र त्यसको लागि सरकारले फेसिलिट गर्नुपर्छ र उताबाट फर्किएकालाई पैसा दिएर, लोन दिएर व्यवसाय चलाउन लगाउनुपर्छ। र यस्तो शिक्षा दिनु पर्यो, यी इम्प्लोइमेन्ट होस्, यहाँका चाहिँ कारखानाहरूमा दिने होस्, नभए त गाउँघरमा लास उठाउने छैन, रोपाइँ गर्ने छैन। र चाहिँ नि यो डिजर्टिफिकेसन भन्छ नि, त्यो रुख काटेर नाङ्गो हुने मरुभूमिकरण भनेको मान्छेको मरुभूमिकरण गाउँ हुँदैछ।
मरुभूमिकरण
त्यसलाई रोक्नको लागि ट्रम्पले चाहिँ निकालेर घोक्रियाएको ठिक छ।
एक यो तरिकाले चाहिँ ठिक छ। जस्तो युएस एड त्यो बन्द गरिदिने भन्ने तरिका छ, अब 90 दिनको त अब त्यो समीक्षा गर्ने भन्ने पनि छ। नेपालमा चाहिँ त्यो युएस एडको महत्त्व कति छ, त्यो रोक्यो भने के हुन्छ नेपाललाई?
यो नेपालमा फर्स्ट बेलायत, सेकेन्ड अमेरिका हो नेपालमा इम्प्लोइमेन्ट दिने, एड दिने देशमा, र थर्डमा मात्रै इन्डिया हो र फ्रान्स हो, यिनीहरू आउँछ। यसैले चाहिँ र उसको एड चाहिँ नेपालमा निरन्तर फ्लो भइरहेछ र नेपालले लबी गर्न जान्नु पर्यो। अब 90 दिनलाई स्थगित गरे हो, अनि रिभ्यू गरेर कति फाइदा छ, कति अमेरिकालाई लाभ हुन्छ, त्यो त्यस तिनीहरूलाई मात्र दिन्छु भनेको छ। यसैले स्टप होइन, स्थगन गरेको बेलामा यो बिचको 90 दिनको पिरियडमा नेपालले लबी गर्न जान्नु पर्यो। इन्डिया र चाइनाको बिचमा परेको नेपाल, तिमीहरूले एड रोक्यो भने, नेपाल ब्याकवर्ड भयो भने चाइनाको इन्डियाको इन्फ्लुएन्स नेपालमा बढ्छ, तिम्रो इन्ट्रेस्टको पनि एगेन्स्टमा हुन्छ। यसरी don't stop American aid भनेर लबी गर्न जान्नु पर्यो। त्यो रिभ्यू गर्ने पिरियडमा चाहिँ आफ्नो तर्क राख्न सक्नु पर्यो र त्यो मेकानिजम चाहियो। हरेक एडको रिभ्यू गरेर कुन देशलाई फाइदा हुने एडलाई कन्टिन्यू गराउने, फाइदा नहुने छ भने रिजेक्ट गर्ने। त्यो फेजमा पनि नेपालले एडको पनि इभ्यालुएसन गर्न सक्ने र लिनको लागि लबिङ गर्न जान्नुपर्ने, अब त्यो चाहिँ च्यालेन्ज पनि आएको छ। र यो एमसिसी रोक्दिनँ भनेको छ, त्यो किनकि आधा काम जग्गा दिने, ट्रान्समिसन स्टेसनहरू बनाउने धेरै भइसक्यो हुनाले रोक्दैन। अर्को फेरि उसले चाइनातिर बिजुली लग्ने होइन, इन्डियातिर बङ्गलादेशतिर जाओस् भनेर त्यो ट्रान्समिसन लाइनै साउथ ओरिएन्टेड बनाएको छ। त्यो अमेरिकन ग्लोबल स्ट्राटेजीमा इम्पोर्टेन्ट आइपिएस लाई मजबुत बनाउने एमसिसी एड भएको हुनाले त्यसलाई चाहिँ नरोक्ने भएको छ।
अब जस्तो भारत र चीन मिलेर हाम्रो लिपुलेखको बाटो क्याप्चरै गरिदियो पर्मानेन्ट रूपमा भन्ने तरिकाको एउटा विश्लेषकहरूको टिम भइरहँदाखेरि अमेरिका हाम्रो लागि अनिवार्य नै छैन, भारत चीन छँदैछन् नि भन्नेहरूको पनि विश्लेषण कमी छैन कि। त्यो कुरा दुईटा कुरा चाहिँ तपाईँले नेपाल सरकारलाई सल्लाह दिनु पर्यो भने तपाईँको सल्लाह सुझाव कस्तो
म के भन्छु भन्दाखेरि अमेरिकालाई भन्नु पर्यो, इन्डिया दिल्लीको आँखाले, बेजिङको आँखाले नेपाललाई नहेर डाइरेक्टली वासिङटनले काठमाडौँलाई हेरोस्। पहिले पनि पिस जोनलाई अमेरिकाले सपोर्ट गरे हो भने नेपाललाई चाहिँ अमेरिकाको सहयोग आवश्यक छ। यसैले अमेरिकासँग सम्बन्ध बढाऊ, इन्डियासँग सम्बन्ध बढाऊ, चाइनासँग सम्बन्ध बढाऊ, इयुसँग सम्बन्ध बढाऊ, जापानसँग बढाऊ, अस्ट्रेलियासँग बढाऊ, सबै संसारमा सहयोग गर्न सक्ने देशहरू सबैसँग सहयोग गर, तर यो multilateral alliance against India against China चाहिँ त्यो चाहिँ नगर भनेर यो सीमारेखा कोर्न जान्नुपर्छ। द्विपक्षीय सम्बन्ध सबैसँग राम्रो, बहुपक्षीय गठबन्धन कसैसँग नगर्ने, सैनिक गठबन्धन त्यसरी जानु पर्यो। यसरी आइपिएसमा जानु हुँदैन, यो एसपिपीमा जानु हुँदैन चाहिँ। तर चाहिँ द्विपक्षीय सम्बन्ध, द्विपक्षीय एड, द्विपक्षीय ट्रेड, द्विपक्षीय टुरिज्म सबै चाहिँ आवश्यक छ।
जस्तो डोनाल्ड ट्रम्पले नि हाम्रो छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो शपथ ग्रहण समारोहमा बोलाएनन्, यसको अर्थ चाहिँ हामीले कसरी बुझ्नुपर्छ?
अब सी जिनपिङलाई बोलायो, ऊ गएन, उसको उप राष्ट्रपतिलाई पठायो, र सबभन्दा हाइएस्ट अथोरिटी त्यही थियो त्यहाँ भेला भएकाहरूमध्ये। भन्दाखेरि अब यो चाइना उसले पनि भ्रमण गर्न सक्ने, चाइनिज उसलाई चाहिँ अमेरिका पनि भ्रमण गराउन सक्ने, उनीहरूसँग कम्पिटिसन पनि छ, कोअपरेसन पनि छ, तर कन्फ्रन्टेसन नगर्ने भन्ने तर्फ अहिले चाहिँ ट्रम्प पुगेको छ। अब कम्पिटिसन त ट्यारिफ वार चाहिँ कन्टिन्यू गरिरहेको छ। यो ठुलो
औकस भन्ने एउटा संस्था, त्यो औकस भन्ने पनि छ क्वाड सँगसँगै,
छ त। अब तिनवटा सङ्गठनमा छ, एउटा आइपिएस छ, इन्डो पेसिफिक स्ट्राटेजी, दोस्रो चाहिँ अङ्कुश भन्ने छ, यो अस्ट्रेलिया, बेलायत, युके र चाहिँ नि यो चाहिँ नि इन्डिया र यो जापान, यिनीहरू भएको एउटा अङ्कुश पनि छ। त्यसले त न्युक्लियराइजेसन त्यो अङ्कुशले गर्दैछ साउथ चाइना सीमा न्युक्लियर सबमेरिनहरू गराउने। र अर्को चाहिँ के क्वाड छ, क्वाड पनि चाहिँ यिनीहरूको इन्डिया समेत भएको सङ्गठन हो।
क्वाड रह्यो,
अब इन्डिया के छ भन्दाखेरि नन अलाइन होइन, मल्टी अलाइन कन्ट्री
यो पोलिसीमा गयो।
गयो। र चाहिँ उसले पैसा आउने फाइदा लिने कुनै ठाउँ छोडेको छैन इन्डियाले। अब बेलायतसँग पनि उसको रिलेसन छ, फ्रान्ससँग पनि रिलेसन छ, अमेरिकासँग पनि रिलेसन छ। र उसले नाकाबन्दी गरेर यो युक्रेन वारपछि रसियालाई भन्यो, त्यो पनि गरेको छैन, उसँग पनि तेल लिइरहेको छ भन्दाखेरि। र चाइनासँग पनि बेल्ट एन्ड रोड नेपालमा लागू गर्न नदिने, तर चाहिँ म्यानमार भएर यो ढाका भएर कलकत्ता आउने म्यानमारमा उसको विरोध छैन। र त्यो त म्यानमारमा अहिले गन्दागोल भइरहेको हुनाले मात्र चाहिँ त्यो बाटो नआएको। र एआइआइबी भन्ने एउटा बिआरआई अन्तर्गतको ब्याङ्क छ, आर्थिक ऊ छ, यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, त्यसको सबभन्दा लार्जेस्ट लोन पनि इन्डियाले लिइरहेछ। यसैले India is multi align country, India is multi सोर्सबाट चाहिँ नि फाइदा हुने काम कहीँ पनि नछोड्ने, हुँदा हुँदा नेपालको बिजुली लिन पनि नछोड्ने, नेपालको बिजुली बङ्गलादेशलाई जाँदाखेरि व्हिलिङ चार्ज दिएर पनि फाइदा लिने, अब त्यो त्यस्तो किसिमको अझ मैले बेच्छु त्यो पश्चिम सेतीको भनेर बिचमा अब त्यो किसिमले गएको छ। अब यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि नेपालको अनुमति नलिकन लिपुलेखबाट व्यापार गर्ने सम्झौता पनि मोदी र सी जिनपिङको बिचमा भएको छ सहमति। अब यसले के पहिले सुशील कोइराला हुँदाखेरि प्रोटेस्ट लेटर दिएको थियो, इन्डियाले जवाफ दिएन, तर चाइनाले तिमीहरूको प्रमाण छ भने हामी चाहिँ यो बाटो युज गर्दैनौँ भन्थ्यो, गर्न दिन्नौँ इन्डियालाई भन्थ्यो, तर अहिले चाहिँ दिने भयो। र त्यो अहिले प्रोटेस्ट नगरे मात्र होइन, ओलीले अब त्यो बाटोले हामीलाई बिगार्दैन भन्न थाल्यो। अर्थात् ऊ चाइना गएको बेलामा हामी चाहिँ इन्डियालाई त्यो बाटो दिँदैछौँ भनेर भने हुनसक्छ। म के भन्छु भन्दाखेरि नेपालको लाल पूर्जा रहने गरिकन, नेपालको ओनरसिप रहने गरिकन हामीसँग बाटोमा आयो भने हामी दिन्छौँ नि, तर नेपाललाई नसोधिकन नेपालको अनुमति बिना गरेको कुरा प्रोटेस्टै गर्नुपर्छ, त्यो ठिक छैन।
मोदीलाई शपथ ग्रहण समारोहमा ट्रम्पले बोलाएनन् होइन, किन रिसाए ट्रम्प?
तिनवटा कारणले रिसायो। नम्बर 1, मोदी भने हिन्दू तालिबान हो, विपक्षीलाई दमन गर्ने। त्यसैले क्रिस्चियनलाई र मुस्लिमलाई भेदभाव गरेको हुनाले त्यसमा अमेरिका विरोधमा छ ओपनली। दोस्रो कुरा, काश्मीर इस्युमा चाहिँ नि इन्डियासँग मिल्दैन, त्यहाँ जनमत सङ्ग्रह युएनले गराएको गर्नुपर्छ भन्ने पक्षमा। दुई तिन कुरा चाहिँ के छ भन्दाखेरि ट्यारिफ लगाउने कुरा चाहिँ के छ भन्दाखेरि त्यो इन्डियामाथि पनि लागू गरिरहेको छ वेस्टले। र चौथो कुरा के छ भन्दाखेरि विपक्षीलाई दमन गरेको कुरामा पार्टीहरूलाई केजरीवाललाई विरोध गर्दाखेरि केजरीवालको पक्षमा अमेरिकाले बोल्यो, राहुल गान्धीहरूलाई चाहिँ लगाउँदाखेरि स्वागतै गर्यो वेस्टले। भन्दाखेरि अमेरिकन रोलले गर्दाखेरि झन्डै नै मोदी हार्न लागेको, नभए पनि रिड्युस्ड मेजोरिटी भयो, बिगेस्ट पार्टी भयो, तर चाहिँ नि पुरा फुल मेजोरिटी भएको भएन।
फुल मेजोरिटीमा पनि
भन्दाखेरि यसैले तिनीहरूको चाहिँ अब ट्रम्पले चाहिँ अब हामी नजिक छौँ भनेर ट्रम्पलाई चाहिँ फकाउन खोज्दैछ मोदीले, तर ट्रम्प पनि चाहिँ के छ भन्दाखेरि ट्यारिफ वारमा उसको इकोनोमिक फाइदा हुने कुरामा ट्यारिफ बढाउने कुरामा इन्डियालाई पनि छोड्नेवाला छैन, किनकि उसलाई रिस छ कि चाहिँ नि रसियन तेल लिएर आएर चाहिँ गरिरहेको छ, रसियासँग यो रक्षा सामग्रीहरू लिइरहेको छ, स्पेयर पार्ट्सहरू पनि धेरै उसँग डिपेन्डेन्ट छ, जेट प्लेनदेखि यो हान्ने रकेटहरूको लागि। त्यो भन्दाखेरि यसैले चाहिँ दुइटै छ, चाइनाको विरोध गर्ने कुरामा चाहिँ नि कोअपरेसन पनि छ, तर चाहिँ इन्डियालाई चाहिँ चाइनाको विरुद्ध युज गर्ने को र टिबेटनहरूलाई उचाल्ने कुरामा मात्र मिल्छ इन्डिया र चाइनाको, अमेरिकाको, अरू सबै कुरामा मिल्दैन।
अमेरिका। अब जस्तो यो ब्रिक्समा नि 100% ट्यारिफ लगाउने, कर लगाउने तरिकाको अभिव्यक्ति अब भोलिबाट नै लागू हुन्छ होला, फेब्रुअरी 1बाट नै। यसमा ब्रिक्स अन्तर्गतका देशहरूलाई नै अमेरिकाले डोनाल्ड ट्रम्पको नेतृत्वको सरकारले त्यसरी टार्गेट चाहिँ किन गराएको,
किन भन्दाखेरि उसले के गर्छ, डिडलराइजेसन, डलर बिनाको व्यापार गर्ने त्यो प्रपर ल्याएकोले एक।
कारोबार गर्ने?
दोस्रो, ब्रिक्स भनेको multipolar world order, new order Ukraine वारपछि सुरु भएको, त्यसको चाहिँ नि ठुलो अर्गनाइजेसन भएको हुनाले, किनकि ब्रिक्सलाई एक्सपान्ड गर्दैछ, त्यो फेरि खतरा सम्झिरहेछ। पहिले त India, China, Brazil, South Africa र चाहिँ नि रसिया थियो।
रसिया।
अब त्यसमा थपियो इन्डोनेसिया थपियो, साउदी अरेबियाहरूले जोइन गर्दैछ, टर्कीलाई जोइन गर्ने भनेको यो नाटोकै सदस्य छ, यसै डाइरेक्टली नगरौँ भनेर अहिले इन्डियाले विरोध गरिरहेको छ टर्कीलाई सामेल गर्ने कुरामा। तैपनि ब्रिक्स भनेको बहुध्रुवीय नयाँ विश्व व्यवस्थाको सिर्जना गर्ने इन्स्ट्रुमेन्ट हो, एउटा अर्गनाइजेसन हो, जो अमेरिकाको हित अनुकूल छैन। यसैले अमेरिकाले ब्रिक्सलाई असह्य गर्नु, ब्रिक्सले अमेरिकालाई चाहिँ को डलर समेत बहिष्कार गर्नु चाहिँ यो के त भन्दाखेरि साउथ भर्सेस नर्थ, अमेरिका भर्सेस चाहिँ नि यो नवोदित देशहरू बिचको द्वन्द्वको रिफ्लेक्सन यो ब्रिक्ससँगको द्वन्द्वबाट देखिन्छ। त्यति मात्र होइन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि एउटा चाहिँ के छ भन्दाखेरि म यो क्षेत्रीय र अन्तर्राष्ट्रिय तहमा अमेरिकाको विरुद्धको सङ्गठनहरू हो, जसमा चाहिँ इन्डिया चाइना पनि पार्टनर छ। यसैले अब चाइनिज डिप्लोमेसी भन्ने कस्तो छ, प्र्याग्मेटिक भएकोले इन्डियालाई घचेटेर अमेरिकन क्याम्पमा पठाउन चाहँदैन सी जिनपिङले, उसलाई तानेर आफ्नो पक्षमा ल्याउने, नभए पनि न्युट्रल राख्ने। यसैले एक त्यो, दोस्रो माओसेतुङको चाइना होइन, बिलियनियर्सहरू धेरै भएको देश भएको हुनाले उसलाई प्रफिट हेर्छ, मार्केट ओरिएन्टेड छ। यसले गर्दाखेरि उसको आँखा नेपालको सानो बजारमा होइन, साउथ एसियाको ठुलो बजार इन्डिया, बङ्गलादेश, श्रीलङ्का, नेपाल भएर जाने। यसैले रसुवाबाट आउने ट्रेनलाई सी जिनपिङको शब्दमा gateway of China to South Asia, South Asia पस्ने बाटो त्यसको रूपमा युज गर्दैछ। र चाहिँ नि अहिले यसैले म के भन्छु भन्दाखेरि म पनि भन्छु, अमेरिकासँग कम्पिटिसन गर्ने चाइना ले नेपाल जस्तो ब्याकवर्ड, डिसडेभलप, भर्खर ग्रोइङ उसलाई कन्ट्रीलाई, गरिब मुलुकलाई चर्को ब्याज लिने गरिकन होइन, भर्सक ग्रान्टमै देऊ बिआरआई, नभए पनि एडिबी र बिआरआई यो उसको वर्ल्ड ब्याङ्कको भन्दा इन्ट्रेस्टको रेट नबढ्ने गरिकन सफ्ट लोनमा देऊ मिनिमम उसमा। अब नेपालले लग्दाखेरि के गर्यो भन्दाखेरि खालि यो क्रेडिटमा मात्र लिने भनेर ड्राफ्ट पठायो नेपालले। अब त्यो गर्दाखेरि त त्यो बिआरआईमा त लोनैमा संसारभरि दिने हो उसले, 120वटा देशलाई असर पर्ने भयो, सबले तिर्दैन, सबैले चाहिँ मलाई ग्रान्ट मात्र देऊ भन्ला भनेर हुँदैन ग्रान्ट मात्र भनेपछि बिचमा चाहिँ ओली र सी जिनपिङ अलग भेटेपछि सही नगरिकन बिआरआईमा जानु त भएन, के गर्ने भन्दाखेरि एउटा बिचको बाटो नयाँ वर्ड क्वाइन गर्यो, aid framework, aid cooperation framework भन्ने। एड भन्ने शब्दमा तिनटै कुरा पर्छ, लोन पनि पर्ने, क्रेडिट यो ग्रान्ट पनि पर्ने, टेक्निकल कोअपरेसन पनि पर्ने, तिनटै पस्ने वर्ड हुने एउटा बिचको बाटो शब्द निकालेर त्यसमा सही गराएर पठायो। हो भन्दाखेरि अब नभए चाहिँ बिआरआई यसपल्ट पनि फेल भयो भने कहिले फेल हुँदैन, किनकि पार्टीगत रिलेसन पनि छ युएमएल र चिना कम्युनिस्ट पार्टीमा।
सिपिसी।
अब त्यसले बहुदल आइसकेपछि चाहिँ इन्डिया तिर ढल्केका पार्टीहरू समेतलाई आफ्नो बनाउनुको लागि चाइनाले काङ्ग्रेसलाई पनि आफ्नो सम्बन्ध, पार्टीगत सम्बन्ध राखेको छ कम्युनिस्ट पार्टी अफ चाइनाले। हुँदा हुँदा यो वीरगन्जमा भएको उसको यो मधेसको पार्टीको महाधिवेशनमा पनि पठाइदियो, राप्रपालाई पनि बोलाइदियो। भन्दाखेरि बहुदलीय व्यवस्थामा बहुदलीय सम्बन्ध कम्युनिस्ट पार्टी अफ चाइनाले डेभलप गरिरहेछ। यो पनि एउटा नयाँ पहलु हो। र अहिले चाहिँ नि ट्रम्प आइसकेपछि झन् बढी चाहिँ इन्डियालाई इग्नोर गर्न नसक्ने, चाइनालाई इग्नोर गर्न नसक्ने अवस्था र सन्तुलन कायम गर्नुलाई चाहिँ नि कूटनीतिक रूपले बढी सचेत, सजग, सतर्क र बढी डाइनामिक हुनुपर्ने, गतिशील हुनुपर्ने चुनौती आएको छ।
जस्तो अमेरिकाले नि यो एलजिबिटिआई भन्छ जो थर्ड जेन्डरहरूको तरिकाको, त्यसलाई पनि एकदमै निस्तेज गरे, यो चाहिँ एलन मस्कको समस्या हो भनिन्छ। अब डोनाल्ड ट्रम्पको सत्ता हातमा आउने बित्तिकै हाम्रो अमेरिकन एम्बेसीमा टाङ्गिएको we support Ukraine भन्ने ठुलो ब्यानर चाहिँ उतारिएको छ कि यो दुईटा कुरालाई तपाईँले हेर्दाखेरि चाहिँ कस्तो रूपमा बुझ्नुहुन्छ?
त्यो ब्यानर हटाएको त म स्वागत गर्छु। नेपालमा तिमीहरूको कोल्ड वार प्रचार गर्ने हो र अब यसरी त्यो चाहिँ हटाउनै पर्ने थियो, हटाउनु पर्छ भनेर मैले बोला पनि थिएँ पहिले, हटायो राम्रो गर्यो। अब अर्को कुरा चाहिँ समलिङ्गीहरूको विवाहको कुरा नेपालमा फर्स्ट भयो, त्यो अब थाइल्यान्डले पनि लागू गर्यो। यो जुनसुकै लिङ्गकोलाई पनि समान अधिकार दिनुपर्छ भन्ने कुरा राम्रो हो, तर समलिङ्गी एउटै चाहिँ नि जेन्डरका बिचको लिभिङ टुगेदर भनेर गर्ने भनेको जनसङ्ख्या नेपालको बढ्न नदिने, त्यो दक्षिणबाट आउने जनसङ्ख्या खुल्ला राख्ने, नागरिकता ऐनमा खुकुलो पारेर जनसङ्ख्या अतिक्रमण साउथतिरकोबाट आउनुलाई छुट दिने, यो गलत काम चाहिँ आत्मघाती हुन्छ।
अब बाइडेन प्रशासनले चाहिँ नेपाललाई राजधानीको रूपमा विकसित गर्दै गरेको भन्ने समाचारहरू हामीले पढ्दै गर्दा, विश्लेषण सुन्दै गर्दाखेरि अहिले यो एलजिबिटीको विरुद्धमा ट्रम्प सरकार गयो। अब यसमा अमेरिका त समलिङ्गीहरूको स्वर्ग नै हो, नेपाल राजधानी बन्दैछ भन्दै गर्दाखेरि एक्कासी यसरी कसरी रोक्न सकिन्छ? झन्डाहरूतिर त्यो रेनबो टाइपको, इन्द्रेणी टाइपको झन्डाहरू सहितको यी कुराहरू एक्कासी अमेरिकाले चाहँदैमा अब संसारभरिबाट हट्ने सम्भावना चाहिँ कति रहन्छ?
अब सबै ठाउँमा 100% हैकम त हुँदैन नि। बहुध्रुवीय विश्व भनेको अमेरिकालाई च्यालेन्ज गर्ने विश्व नयाँ डेभलप हुँदैछ। यसैले अब हरेक ठुला महाशक्तिहरूको पनि सीमा छ, इन्क्लुडिङ ट्रम्प्स रिजिमको, त्यो देखिन्छ। अब ग्रिनल्यान्डमा ऊ किन्छु भन्छ, ग्रिनल्यान्डले डेनमार्कले के गर्यो भन्दाखेरि फ्रेन्च ट्रुपलाई बरु राख्नु दिने त्यहाँ भनेर त्यो ग्रिनल्यान्ड नबेच्नलाई अमेरिकालाई जबरजस्ती गर्न नदिनलाई गर्दैछ। प्यानामा क्यानलमा चाइनिजहरू पनि र अरू देशको पनि त्यहाँ चाहिँ प्यासेज स्वतन्त्र गर्नुपर्छ भनेर प्यानामालाई बोल्दैछ। अब त्यो मेक्सिको चाहिँ गल्फको नाउँै चाहिँ नि यो अमेरिकन गल्फ राख्ने भन्ने कुराको मेक्सिको यिनीहरूले विरोध गर्दैछ। यसैले अब चाहिँ के छ, उसका वरिपरिकाले उसको विरोधमा बोलिराखेका हुनाले र चाहिँ के छ भन्दाखेरि ट्रम्पकै 100% हैकम चल्छ भन्ने कुरा त्यो होइन। वर्ल्डमा चाहिँ सुपर पावरहरूमाथि पनि लिमिटेसन्सहरू थपिँदै गरेका छ। अब इजरायलले बाध्य भएर चाहिँ हमाससँग युद्ध विराम गर्नुपर्ने बाध्यता पनि त्यहाँ आएको छ नि। यसैले कहीँ पनि वर्ल्डमा कुनै पनि अपराजित, अवध्य, सर्वशक्तिशाली, बिना लिमिट भन्ने हुँदैन, लिमिटेसनहरू हुन्छ।
जस्तो एलन मस्क होइन, अब त्यति धनाढ्य व्यक्ति डोनाल्ड ट्रम्पको बेस छन्, ब्याकअप फोर्समा छन्। अब यो एलन मस्कको जेठो छोरा जो चाहिँ केटी बने नि, त्यो पीडा चाहिँ एलन मस्कले सहन नसकेर यसको विरोधमा लागेको छन्। यिनले यो संसारबाटै एलजिबिटिआईको जो समस्या छ बढिरहेको, यसलाई चाहिँ यिनले रोकिदिन्छन् भनेर जो अनुमान लगाइरहेका छन् नि, त्यो तिनलाई कति सजिलो होला एलन मस्कको नेचर हेर्दा तपाईँले बुझ्दा?
एलन मस्कले पनि लचक हुनु आवश्यक हुन्छ। उसले चाहिँ चाइनाको यो साइबर कम्पनीलाई बाइडेनले ब्यानै गर्ने भन्थ्यो। यो एलन मस्कको कारणले त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि ब्यान गरेन र उसको शपथ ग्रहण समारोहमा नि त्यो मिडियाले वर्क गर्यो। बरु के भन्यो भन्दाखेरि त्यसको पर्सेन्टेज हामीलाई बेच 50% भनेर भन्यो।
टिकटकलाई।
टिकटकको कुरा भन्दाखेरि अब वर्ल्डमा के छ भन्दाखेरि इन्टरडिपेन्डेन्स डेभलप भएको छ एउटा। किन भन्दाखेरि चाइनामा पुरा चाहिँ नाकाबन्दी गर्छ भन्यो भने चाइनामा इन्भेस्ट गर्ने अमेरिकन कम्पनीहरूले मान्दैन, मल्टिनेसनलहरूले मान्दैन। अमेरिकासँग टोटल्ली कटअफ गर्यो भन्दाखेरि चाइनिजहरू त्यहाँ चाहिँ चाइनामा अमेरिकामा इन्भेस्ट गर्ने पढ्नेहरूले मान्दैन भने world
interconnected छन्,
is interconnected, interdependent हो। यति हो कि 100% डिपेन्डेन्ट हुनुको सट्टा डाइभर्सिफाई भन्न चाहिँ सकिन्छ, तर नो सम्बन्धै राख्दिनँ भन्ने कुरा सम्भव छैन।
अब हाम्रो नेपालको राजनीतिमा नि आजबाट संसद पनि खुलेको छ। यो संसदमा अध्यादेशहरूको यो संसद अधिवेशन अध्यादेशहरूको अधिवेशन भनेर माओवादी प्रतिपक्षका दलहरूले भन्दै गरे। यो अध्यादेश साँच्चै कति राम्रो कति नराम्रो? तपाईँ त लामो समय राजनीतिमा पनि संलग्न हुनुभयो, कस्तो रूपमा बुझ्नुहुन्छ यसलाई?
यो आफ्नो दुई मेजोरिटी करिब करिब त्यति धेरै भएपछि ठुला दुईवटा दल मिलेपछि पार्लियामेन्टमै पास गर्न सक्थ्यो नि। त्यसरी चाहिँ नि यो अध्यादेश जारी गर्नु भनेको गलत काम हो। अध्यादेशद्वारा शासन गर्ने कुरा चाहिँ भनेको यो यसले चाहिँ नि के देखाउँछ भने अध्यादेश मार्फत संसदलाई पङ्गु नभए पनि चाहिँ अप्ठ्यारोमा पार्ने काम हो। यसैले सबै अपोजिसन मिलेर अध्यादेशको विरोध गर्दैछ र अरू पब्लिकले पनि गर्नुपर्छ। त्यति मात्र होइन, अहिले चाहिँ मिडियालाई कन्ट्रोल गर्ने विधेयक समेत ल्याउँदैछ।
अब यसमा सामाजिक सञ्जाल विधेयक,
त्यो चाहिँ नि सामाजिक सञ्जाल विधेयक यो ठिक छैन। मतलब उस सामाजिक सञ्जालले के उठायो त्यसको खण्डन गरेर आफू पनि एक्टिभ भयो न, तर भ्वाइनै बन्द गर्ने भन्ने कुरा अथवा चाहिँ ठुलो जरिवाना गर्ने, बन्द कारबाही गर्ने भने चाहिँ त्यो पाकिस्तानको मिलिट्रीले लगाएको मेजर यहाँ पनि आयो। यो चाहिँ हुँदैन। यो यसैले यो मिडियालाई कन्ट्रोल गर्ने होइन, चाहिँ मिडियालाई चाहिँ को प्रभावलाई आफ्नो तर्क बुद्धि विवेकद्वारा खण्डन मण्डन गरेर चाहिँ उ गर्नुपर्छ, तर बन्द गर्ने, ठुलो जरिवाना गर्ने त्यो चाहिँ ठिक छैन।
अब मिडिया विधेयकको कुरामा केही होला होइन, तर यो सामाजिक सञ्जाल विधेयकमा त प्रतिपक्षीहरू पनि एकमत छन् भन्ने तरिकाको कुराहरू आउँछ कि?
अब नेताहरूप्रति सामाजिक सञ्जाल चाहिँ बढी क्रिटिकल छ र चाहिँ अब सामाजिक सञ्जालले गरेर बङ्गलादेशमा चेन्ज आयो, यसैले यहाँ तर्सिया छ। तर के छ भन्दाखेरि सामाजिक सञ्जालसित तर्सिनु भनेको ठिक छैन, तर सामाजिक सञ्जाल पनि जिम्मेवार चाहिँ हुनुपर्छ। किनभने यो सामाजिक सञ्जालमा मनपरी लेखा हुन्छ, त्यसैले भेरिफाई गर्न नसक्ने, सत्य साबित गर्न नसक्ने कुरा चाहिँ नछापोस् भन्ने कुरामा आफू ट्रान्सप्यारेन्ट र एकाउन्टेबल हुन सक्नुपर्छ सामाजिक सञ्जाल।
हस्, सरको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको दुवै मिडियालाई